आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, वर्तमान संविधान सभाको निर्वाचनका समयमा र निर्वाचनपछि सबै राजनीतिक दलहरूले एक वर्षभित्रै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याउने प्रतिबद्धता व्यक्त गरेका थियौँ। संविधान सभाले पनि दलहरूको भावनालाई आत्मसात गर्दै साझा सङ्कल्पका रूपमा 2071 माघ 8 भित्रै संविधान निर्माणको कार्यतालिका पारित गरेको स्मरण गराउन चाहन्छु। यो प्रतिबद्धता अनुरूप हिजो माघ 8 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान जारी भइसक्नुपर्ने थियो। संविधान निर्माणको कार्य नेपाल राष्ट्र संविधान सभामा प्रतिनिधित्व गर्ने सभासद र राजनीतिक दलहरूको जिम्मेवारीसँग प्रत्यक्ष सम्बन्ध रहेको विषय हो। तर पनि संविधान निर्माण जस्तो देश र जनताको भविष्यसँग गाँसिएको विषयलाई भरसक सहमतिमै सम्पन्न गर्नका लागि प्रधानमन्त्रीका रूपमा सबै दलहरूलाई नम्रतापूर्वक अनुरोध गर्दै आएको थिएँ। तर दुःखका साथ मैले भन्नुपर्दछ कि सबै राजनीतिक दलहरूले माघ 8 गते भित्र संविधान जारी गर्न लिएको साझा सङ्कल्प केही राजनीतिक दलहरूका अस्वाभाविक अडान र लोकतान्त्रिक विधिको बेवास्ता गर्ने प्रवृत्तिका कारण सङ्कटमा पर्न गएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैले लक्ष्य बनाएको माघ 8 गतेको दिनसम्म आइपुग्दा हाम्रो संविधान सभा शान्तिपूर्ण छलफल र लोकतान्त्रिक विधि र व्यवहारका अभ्यास गर्ने ठाउँ बन्न पाएन। दुर्भाग्यवश माघ 8 गतेको मध्यरातिदेखि संविधान सभा उत्तेजनात्मक गतिविधि, तोडफोड र अराजक व्यवहारको प्रदर्शनी बन्न पुग्यो। संविधान सभाभित्रकै केही राजनीतिक दलहरू मतभेदका विषयहरूमा अनेकौं वैकल्पिक प्रस्ताव उप छलफलमा केन्द्रित हुनुको साथै संविधान सभाबाट संविधान बन्न सक्दैन भन्ने राजनीतिक निष्कर्ष र मोर्चामा आबद्ध दलहरूसँग मिसिएर बन्द र हडतालको विकल्पतर्फ जाँदा संविधान निर्माणका प्रयासमा गम्भीर धक्का लाग्न पुग्यो। जनताका आशा र विश्वासमाथि लागेको यो चोटले मलाई मर्माहत तुल्याएको छ। हामीले आपसी सहकार्य, समझदारी, एकता र मेलमिलापका आधारमा हुने सहमतिको प्रयासलाई अझै छाडेका छैनौँ। संविधान निर्माणको विभिन्न चरणमा शान्तिपूर्ण जनआन्दोलनका सहयात्रीहरू बीचको सहकार्यको भावना नटुटोस् भन्ने हाम्रो सदाशयता र प्रयत्न रहिआएको छ। मिलेर हासिल गरेका उपलब्धिलाई मिलेर नै संस्थागत गरौँ भन्ने हाम्रो भावनालाई कतिपय सहयात्री दलका नेताहरूले कमजोरीको रूपमा उपयोग गर्न खोज्नु भएको छ, जसका कारण संविधान निर्माणको कार्य अनिर्णय र अन्यलको बन्दी हुन पुगेको छ। अब यस परिस्थितिको अन्त्य हुनुपर्दछ। मलाई विश्वास छ, जनताको मौलिक अधिकार र न्याय र स्वतन्त्रताको जग बलियो हुँदा मात्रै मुलुकको दिगो शान्ति र स्थिरता कायम हुन सक्दछ। नेपाल सदा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। यसको सामाजिक सद्भावमाथि कसैले पनि खेलवाड गर्नु हुँदैन। आपसी सद्भाव, बन्धुत्वको भावना, सहिष्णुता र मेलमिलाप र सामञ्जस्यता कायम गरी राष्ट्र निर्माणमा समावेश हुनुपर्ने आजको आवश्यकता हो। त्यसैले मुलुकले आर्थिक रूपमा धान्न सक्ने, राष्ट्रिय एकतालाई मजबुत बनाउने, सामाजिक सद्भाव र सहिष्णुता कायम हुने लोकतान्त्रिक संविधान र सङ्घीय प्रदेशहरूको निर्माण गर्नुपर्दछ भन्ने हाम्रो दृढ अडान पुनः दोहोऱ्याउन चाहन्छु। आउने संविधानमा समस्त महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, अन्य अल्पसंख्यक, सीमान्तकृत र पिछडिएको वर्गसहित सबै नेपालीलाई आफ्नो पहिचान, धर्म, संस्कृति, वेशभूषा, भाषा, परम्पराको संरक्षण र सम्वर्धन गर्ने स्वतन्त्रताको प्रत्याभूति गर्नेछ। नयाँ संविधानको निर्माणमा आम जनताको सहभागिता सुनिश्चित गरिएको छ। लोकतान्त्रिक आधारशिलामा मात्र देशको राष्ट्रियता र राष्ट्रिय एकता सम्वर्धन गर्न सकिन्छ। लोकतान्त्रिक संस्थाहरूलाई सशक्त र मजबुत पार्दै सांस्कृतिक जगलाई सुदृढ बनाएर देशको प्राकृतिक र मानव संसाधनको अधिकतम उपयोग गरी मुलुकको चौतर्फी विकास गर्नुपर्ने बेलामा द्वेष, हिंसा र उत्तेजनालाई बढावा दिने उत्प्रेरित गर्ने कार्य हुनुलाई मैले दुर्भाग्यको रूपमा लिएको छु। नेपाली जनताले प्रजातन्त्रको लागि लामो सङ्घर्ष गरिसकेका छन्। 62-63को शान्तिपूर्ण जनआन्दोलनलाई हामीले राजनीतिक परिवर्तनका लागि अन्तिम आन्दोलन मानेका थियौँ। राजनीतिक परिवर्तन पश्चात मुलुकमा स्थायित्व र विकास होला, सुख र शान्ति पाइएला भन्ने जनताको आशालाई यथार्थमा रूपान्तरण गर्न हामीले लोकतान्त्रिक संविधान निर्माण गर्नै पर्ने अवस्था छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान बन्दैछ र राजनीतिक स्थिरता सुदृढ हुँदैछ भन्ने विश्वासमा देशभित्र र देश बाहिरका लगानीकर्ताहरूबाट ऊर्जा, पर्यटन, कृषि, उद्योग धन्दा, कल कारखाना र अन्य पूर्वाधार एवं उत्पादनका क्षेत्रमा व्यापक लगानी सुरु भइसकेको छ। चाँडै नै ऊर्जा क्षेत्रको सङ्कट समाधान हुने सम्भावनाका बीच आर्थिक विकासका गतिविधि तीव्र हुँदै गएका छन्। पूर्वाधारका क्षेत्रमा सरकारको लगानी समेत परिणाममुखी बन्दैछ। विकास चित्ताको परेर हुने होइन। वर्षौंको निरन्तर लगानी र उत्पादनले मात्र आर्थिक समोन्नतिको खुट्किलो चढ्न सकिन्छ। अनुकूल परिस्थिति बन्दै गएको बेला समाजमा द्वन्द्व र जनतामा निराशा आउने अवस्था कुनै पनि हालतमा बन्न दिनु हुँदैन। आदरणीय दिदीबहिनी, दाजुभाइहरू, आपसी मनमुटाव बढाएर जनता र देशको हित हुँदैन। यसले केवल विभाजन र विद्वेष पैदा गराउँछ। जनता निराश हुने स्थिति आउन दिनु हुँदैन। जनता हतोत्साहित भए राष्ट्र र राष्ट्रियता कमजोर हुन्छ। यस कुरालाई ध्यानमा राख्दै मुलुकमा शान्ति, सुव्यवस्था, सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र उन्नतिका लागि योगदान गरिरहने सबैलाई म धन्यवाद दिन चाहन्छु। तसर्थ मेरो सबै राजनीतिक दलहरूसँग विनम्र अनुरोध छ, राष्ट्रिय एकता र मेलमिलापको उदात्त भावनाले लोकतान्त्रिक संघीय गणतन्त्रात्मक संविधान निर्माण गरौँ। सुन्दर शान्त नेपालमा द्रुत विकासको थालनी गरौँ। जनता राष्ट्र निर्माण र विकास अभियानका महत्त्वपूर्ण ऊर्जा हुन्। अवसरका कमीले रोजगारीको खोजीमा विदेशिन बाध्य भएका हाम्रा गतिशील र क्षमतावान लाखौं युवाहरूको अवस्थालाई समेत ध्यानमा राखी जनताको जीवन स्तरमाथि उठाउने आमूल परिवर्तनको महाअभियानको संवाहक बनौं। नेपाल सबैसँग मित्रता र सद्भाव राख्दछ। हाम्रा छिमेकी एवं सबै मित्र राष्ट्रहरूले नेपाल र नेपाली जनताको लोकतान्त्रिक प्रतिबद्धताप्रति देखाएको सद्भाव र समर्थनको सराहना गर्दछौँ। सबै मित्र राष्ट्रहरूसँग समानताका आधारमा सहयोगात्मक सुसम्बन्ध कायम गरी लोकतान्त्रिक जगमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने हाम्रो अभियानमा निरन्तर सद्भाव र समर्थनको अपेक्षा गरेका छौँ। नेपालको राष्ट्रिय एकता, दिगो शान्ति र सहमतिको राजनीति हाम्रो आफ्नो लोकतान्त्रिक अनुभव, अभ्यास र प्राथमिकतामा अघि बढ्दछ र सुदृढ हुँदै जान्छ। यस यथार्थलाई बुझिदिनु हुन हाम्रा मित्रहरूमा विनम्र अनुरोध गर्दछु। नेपालमा कायम हुने एकता, शान्ति, स्थिरता, लोकतन्त्र र विकासले हाम्रा छिमेकीहरू र विश्व समुदायलाई पनि शान्ति र समृद्धिमा सकारात्मक योगदान पुग्नेछ भन्ने यथार्थतर्फ म हाम्रा मित्र राष्ट्रको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी, दाजुभाइहरू, मुलुकको भविष्य हाम्रो उद्देश्यको एकतामा निर्भर रहन्छ। संविधान एक राजनीतिक दस्तावेज पनि हो। यसमा तोकिएको संशोधनको प्रक्रियाबाट समय सापेक्ष जनआकांक्षा प्रतिबिम्बित हुन्छ। त्यसकारण लोकतान्त्रिक विधि र प्रक्रियाबाट संविधान बनाई मुलुकलाई लामो संक्रमणकालबाट जति सक्दो चाँडो निकास दिनु अनिवार्य ठानेको छु। मेरो लक्ष्य लोकतान्त्रिक संविधान निर्माण गरेर मुलुकलाई शान्ति, स्थिरता र दिगो विकास पथमा अग्रसर गराउनु हो। सत्ता मेरो लागि गौण विषय हो। म संविधान निर्माण पूरा गराउने अभियानमा प्रतिबद्ध छु। संविधान निर्माण गर्ने प्रयत्नमा हामी आज एउटा संवेदनशीलमा उभिएका छौँ। म दृढतापूर्वक देश र जनतालाई आश्वस्त गराउन चाहन्छु, शान्तिपूर्ण छलफल र लोकतान्त्रिक विधिको अवलम्बन गर्दै हामी देशमा चाँडै नै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्नेछौँ। नेपाली जनताको शान्त र विशाल जनमत लोकतान्त्रिक संविधान प्राप्त गर्दै सुदृढ राष्ट्रिय एकता सहित शान्त र समृद्ध नेपाल निर्माण गर्न चाहन्छ। बहुसंख्यक नेपाली जनताको यो चाहनालाई हामी उग्र, अराजक, अलोकतान्त्रिक व्यवहारको निशाना बन्न दिने छैनौँ भन्ने दृढता व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यमा समस्त देशवासी र प्रवासी नेपालीहरूको व्यापक सहयोग र समर्थन रहनेमा म विश्वास छु। जय नेपाल।